नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। गणतान्त्रिक मूल्य र मान्यता विपरीत हुने प्रहारलाई सरकारले परास्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लामो प्रयासपछि मुलुकमा ठूलो परिवर्तन आएको भन्दै अब मुलुक पछाडि हट्न नसक्ने स्पष्ट। काङ्ग्रेस महासमितिको बन्द सत्र सुरु। काङ्ग्रेसलाई बलियो र सशक्त बनाउन अब पार्टीलाई रूपान्तरण गर्ने नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको उद्घोष। बैठकमा विधान संशोधन प्रस्ताव पेश गरिने काङ्ग्रेस प्रवक्ता शर्माको भनाई। संसदको हिउँदे अधिवेशन पुसको दोस्रो हप्ताबाट सुरु हुने। सरकार विरुद्ध एकहोरो ढङ्गले लाग्नुभन्दा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न विपक्षीलाई सभामुखको आग्रह। प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु। जबरा विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय। र इपिएल क्रिकेटमा आइतबारको खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले पराजित गर्दै ललितपुर क्वालिफायर राउन्डमा। कतारद्वारा सन् 2022मा हुने विश्वकपको उद्घाटन र फाइनल हुने रङ्गशाला लुसेलुको डिजाइन सार्वजनिक। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतान्त्रिक मूल्य र मान्यता विपरीत हुने प्रहारलाई सरकारले परास्त गर्ने बताउनु भएको छ।
आइतबार नेकपा मुख्यालय धुम्बाराईमा तत्कालीन एमाले निकट प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठन र माओवादी केन्द्र निकट गणतान्त्रिक प्रगतिशील कानुन व्यवसायी सङ्गठनको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सुदृढ वामपन्थी शक्तिहरू बीचको एकताले प्रतिपक्षीहरू अतालिएको टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय सरकारमाथि भयानक रूपमा प्रचारात्मक हमला भइरहेको पनि बताउनुभयो। उहाँले निकै लामो प्रयासपछि मुलुकमा ठूलो परिवर्तन आएको भन्दै अब मुलुक पछाडि हट्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपतिले भनेपछि प्रहरी तालिम केन्द्र सार्न खोजिएको भन्दै समाचारहरू प्रकाशित भएको प्रति लक्षित गर्दै सार्ने कुरा राष्ट्रपतिले नभई 3 वर्ष अघि नै सरकारले तयार गरेको जिकिर गर्नुभयो। आफूहरूले देशलाई जनताको अधिकारको सुरक्षा र सम्मानको पूर्ण प्रत्याभूति भएको लोकतान्त्रिक प्रणालीमा लान चाहेको र लगिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले आफूलाई डेमोक्रेटिक भन्नेहरूले दुई अध्यक्षको अनौठो प्रणालीलाई स्वीकार्न नसकेको तर्क गर्नुभयो।
गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखौँ। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ। हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ। अधिकारको, अवसरको, सुरक्षाको र सम्मानको पूर्ण प्रत्याभूति भएको त्यस्तो प्रत्याभूत लोकतान्त्रिक प्रणालीमा, पूर्ण लोकतन्त्रमा, एक पक्षीय लोकतन्त्र होइन, बहुआयामिक सम्पूर्ण लोकतन्त्रमा लान चाहन्छौँ, लगिरहेका छौँ त्यस दिशामा।
त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्याय क्षेत्रका कारण राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने कुरामा व्यवधान देखिने गरेको बताउनुभयो। राजनीतिक परिवर्तनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये सबैभन्दा कम भूमिका अदालतको हुने गरेको उहाँको भनाइ छ।
परिवर्तित राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने र विकसित गर्ने कुरामा व्यवधानहरू पनि देखा पर्ने गरेका पनि छन्। यस अर्थमा यो क्षेत्र हामीहरूको लागि, परिवर्तनका पक्षधरहरूको लागि असाध्यै बढी ध्यान दिनुपर्ने, मेहनत गर्नुपर्ने, अझ धेरै लगानी गर्नुपर्ने र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको बीचमा एउटा सङ्गति परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा सङ्गति, तालमेल, तादात्म्य बन्न जाओस् र सबै एकअर्कामा हातेमालो गरेर देशको उन्नतिको निम्ति राष्ट्रको एकता, स्वाधीनता, समृद्धि सबैमा तालमेल बनाउन चाहिँ बढी आवश्यक छ भनेर म ठान्छु। कहिलेकाहीँ त्यो तालमेल कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा नभएका सन्दर्भहरू, बडो नमिठा अनुभवहरू पनि हामीले विगत इतिहासमा पनि र वर्तमानमा पनि बेला बेलामा भोग्ने गरेका छौँ।
प्रचण्डले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीचको तालमेल मिलाउन तीन पक्षबीच समन्वय अनिवार्य रहेको धारणा राख्नुभयो। कार्यक्रममा गणतान्त्रिक प्रगतिशील कानुन व्यवसायी एसोसिएसन तथा पेसागत प्रगतिशील कानुन व्यवसायी सङ्गठनबीच एकतापछि नेपाल कानुन व्यावसायिक सङ्गठनको घोषणा गरिएको थियो।
नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले काङ्ग्रेसलाई बलियो र सशक्त बनाउन अब पार्टीलाई रूपान्तरण गर्ने उद्घोष गरेका छन्।
बन्द सत्रमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक प्रतिवेदन, कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको लेखा प्रतिवेदन र सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको आर्थिक प्रस्ताव पेश गर्नुभएको छ। तीनवटै प्रस्तावमाथि छलफल पनि भइरहेको छ। प्रतिवेदनमा छलफलपछि महासमिति सदस्यले राखेका विचारका आधारमा संशोधन सहित पारित हुने काङ्ग्रेसले जनाएको छ। विधान संशोधनको मस्यौदामा भने सहमति जुट्न बाँकी रहेको जनाइएको छ। सहमतिपछि केन्द्रीय समितिले पारित गरी बैठकमा विधान संशोधन प्रस्ताव पेश गरिने काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
महासमितिको बैठक सकिँदै गर्दा पनि विधान आएन भने तपाईँहरूले गरेको आशंका सबै सही हुन्छ। तर महासमितिको बैठक जब सुरु भएको छ र सबै कुरा टुङ्गिएर आउनुहोस् साथीहरूको अपेक्षा त्यो पनि राम्रो छ। र कतिपय चाहिँ नटुङ्गिकन आयो भने, जस्तो मेरो अपेक्षा व्यक्तिगत भन्नुहुन्छ भने त्यहाँ कतिपय विषयहरू सबै टुङ्ग्याएर ल्यायो भन्दै गर्दा साथीहरूबाट सबै टुङ्ग्यायो हामीले ताली बजाउने मात्रै भन्ने आउन सक्छ। तर केन्द्रीय समितिले कुनै दस्तावेजको टुङ्ग्याएको दस्तावेजलाई पनि महासमितिको सदस्यहरूले राय सल्लाह सुझाव दिएपछि परिमार्जन हुन्छ। केन्द्रीय समितिले ल्याएको भन्दा फरक कुरा महासमितिबाट आयो भने त्यही बमोजिम जान्छ। केन्द्रीय समितिले पास गरिसक्यो र यो अब बनिसक्यो दस्तावेज होइन, केन्द्रीय समितिले पास गर्यो एक ढङ्गले अन्तरिम भयो। महासमितिमा त्यसको प्रस्तुति पछाडि त्यसलाई पुरै उल्ट्याउन पनि महासमितिले सक्छ। त्यसकारण महासमितिको सदस्यहरूले जे फाइनल गर्नुहुनेछ त्यो चाहिँ अन्तिम हुनेछ। त्यसकारणले जो दस्तावेज बनिसकेर आएको छ त्यो पनि परिवर्तन हुन्छ। जे चाहिँ नमिलेको विषय होला, राजनीतिक दस्तावेजभित्र पनि कतिपय नमिलेका कुराहरू छन् नि, अथवा अर्को दस्तावेजहरूभित्र पनि छन् नि, अथवा चाहिँ विधानको सन्दर्भमा नटुङ्गिएका पाटो छन् नि, ती विषयलाई महासमितिको सदस्यहरूले राय दिइसकेपछि अनि अन्तिम हुन्छ।
महासमिति बैठकमा 77 जिल्ला र विदेश स्थित जनसम्पर्क समितिका गरी 1700 भन्दा बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता छ। बैठक पुस 3 गते समापन हुने जनाइएको छ। मङ्सिर 29 गते बैठक सुरु भएको हो।
सभामुख कृष्णबहादुर महराले संसदको हिउँदे अधिवेशन पुसको दोस्रो हप्ता आह्वान हुने बताउनु भएको छ।
संसद भवन नयाँ बानेश्वरमा आइतबार संसदीय मामिला पत्रकार समाजको अधिवेशन उद्घाटन गर्दै सभामुख महराले पुसको दोस्रो हप्ता आह्वान गर्न सरकारले सोही ढङ्गले तयार गरिरहेको पनि बताउनुभयो। उहाँले पत्रकारहरूलाई रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। सरकार विरुद्ध एकोहोरो ढङ्गले लाग्नुभन्दा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। रचनात्मक ढङ्गले विषयहरूलाई उठाउन लागे समाज र राष्ट्रका लागि पनि फाइदाजनक हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले संसदका गतिविधि आम जनतामा पुर्याउन पत्रकारको भूमिका महत्त्वपूर्ण हुने भन्दै सभामुखको हैसियतले आफू सहयोग गर्न तयार रहेको धारणा राख्नुभयो।
प्रतिपक्ष त प्रतिपक्ष तर रचनात्मक प्रतिपक्ष भइदिन म अनुरोध गर्न चाहन्छु, किनभने भएको कुरा त लेख्नु पर्यो, तर लेख्दाखेरि के हुन्छ भने यहाँहरूले रचनात्मक ढङ्गले सहयोग गर्ने ढङ्गले बदल्ने परिवर्तन गर्ने उद्देश्य राखेर, बदल्ने उद्देश्य राखेर यहाँहरूले आवाज उठाउनुभयो, लेख्नुभयो भनेदेखि त्यो सही पत्रकारिता हुन्छ। मेरो विशेष अनुरोध पनि छ। र अधिवेशनमा, यो अधिवेशनमा हामीले अलिक छिटो भेटघाटको कार्यक्रम गराउने नै छौँ। हामी त्यो विषयमा अलिक नै छौँ। हामीले आगामी यो अधिवेशन वास्तवमा कानुन मन्त्रीले भन्नुभयो जस्तै यो संविधानसँग बाझिएका कानुनको संशोधन गर्ने काम धेरै छ। 200 भन्दा बढी कानुनहरू संशोधन गर्नुपर्ने छ। 70 भन्दा बढी कानुन त उहाँले तयार गरिसक्नुभयो भन्ने जानकारी मैले पाएको छु। अब छिटै सरकारले तयारी गर्नेछ र हामी यो अधिवेशनमा आवश्यक अन्य कानुन, अहिले 7वटा 8वटा कानुन छन् संसदमा, सँगै राष्ट्रिय सभामा एउटा छ, 7वटा प्रतिनिधि सभा चलिरहेको समितिमा सम्भवतः अब त्यो पुरा पनि हुन्छ। र बाँकी संशोधन रहित आवश्यक कानुनहरू अब यो अन्तर्प्रदेशको कुरा पनि आएको छ। हिजो मैले यो हाम्रो प्रदेश सभाका सभामुख र उपसभामुख कुरा गर्दाखेरि कतिपय कानुनहरू संशोधन नगर्दा तल कानुन बनिसके, माथि कानुन नबन्दा अप्ठ्यारो भएको छ।
कार्यक्रममा कानुन मन्त्री भानुभक्त ढकालले संविधानसँग बाँझिएका कानुनहरूलाई बदलिदो समयअनुसार परिमार्जन गर्न सरकार लागि परेको बताउनुभयो।
संविधानसँग बाझिएका कानुनहरूको हकमा त्यसलाई संविधान अनुकूल बनाउने, जसको समय सीमा फागुन 20 गतेसम्म रहेको छ, र अर्को यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको निम्ति साँच्चै समस्या समाधान गर्ने गरी त्यो कानुनको पूर्णता बनाएर राष्ट्रिय सहमतिका साथ त्यो विषयको समाधान गर्ने, यी तीनटा कामलाई हामीले प्राथमिक महत्त्वका साथ राखेर नै यो अधिवेशनबाट यी विषयहरूको निपटारा गर्नुपर्छ भन्ने सोचाइ राखिराखेका छौँ। अहिले एउटा सहज वातावरण पनि सिर्जना भएको छ। अन्तर प्रदेश परिषदको बैठक आयोजना भयो र त्यो आयोजित बैठकपछि हामीले 5 सदस्यीय एउटा कार्यदल बनाएर केन्द्रले, प्रदेशले र तल गर्नुपर्ने कामहरूको बारेमा साझा अवधारणाका साथ प्रतिवेदन पेश गर्ने, 3 गते 1 बजे त्यसको प्रतिवेदन सार्वजनिक गरेर तदनुरूप काम गर्ने योजनाबाट हामी अगाडि बढेका छौँ।
उहाँले 174 कानुनमध्ये 70 कानुनको मस्यौदा तयार गरिसकेको जानकारी दिँदै समयमै कानुन निर्माणको काम पूरा भइसक्ने बताउनुभयो।
प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु भएको छ।
सिंहदरबारमा आइतबार बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश जबरा विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय गरेको हो। समितिको निर्णयसँगै अब सार्वजनिक रूपमा उजुरी आह्वान हुनेछ। यसअघि न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका दुई न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर जबराको नाम वरिष्ठताका आधारमा संवैधानिक परिषदमा पठाएको थियो। न्यायाधीश जोशीलाई यसअघि नै संसदीय सुनवाई समितिले अयोग्य ठहर गरी प्रधान न्यायाधीशका लागि नाम अनुमोदन गरेको थिएन। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले त्यसअघि नै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न लागि हो। उजुरी दिने 10 दिनको म्याद सकिएपछि जबराको संसदीय सुनवाई हुने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका विरुद्ध सूचना तथा उजुरी सङ्कलन अस्ति हामीले सच्याएको थियो, त्यही यहाँ पनि सच्याइदियो, रेकर्ड रहन्छ। सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु। व्यक्तिका विरुद्ध सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्न विषयलाई अनुमोदन गरिदिनु हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु।
समितिले जबराको सुनवाई गरी अनुमोदन गरे राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीले सत्तापक्ष नेकपालाई फुटाएर भए पनि जनयुद्धको बाँकी कार्यभार पूरा गर्ने घोषणा गर्नुभएको छ।
आइतबार काठमाडौँमा नेकपा माओवादी केन्द्रले पार्टीको 8औं महाधिवेशनको बारेमा जानकारी दिनको लागि आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष किराँतीले यस्तो बताउनु भएको हो। उहाँले सत्तारूढ दल नेकपालाई फुटाउने आफूहरूसँग राजनीतिक अधिकार रहेको जिकिर गर्नुभयो। प्रचण्डभन्दा बादल राष्ट्रवादी नेता भएको उल्लेख गर्दै उनले आफूहरूले बादललाई महान जनविद्रोहमा आउनको लागि आग्रह गरिसकेको जनाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको विलासिताको बारेमा बाहिरिएका समाचारहरूप्रति आफूहरू पनि जानकार रहेको र राष्ट्रपतिले खोजेको विलासिता जनताको हित विपरीत भएको उहाँले बताउनुभयो। आगामी फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा पार्टीको 8औं महाधिवेशन सम्पन्न गर्ने पनि अध्यक्ष किराँतीले जानकारी दिनुभयो।
वैद्य कमरेड, विप्लव कमरेडहरूसँग हाम्रो छलफल चलिराखेको छ। यो चाहिँ हिजो बादल मातृकाहरूसँग एकता गर्दा हाम्रो केन्द्रीय निकाय महाधिवेशन आयोजक समिति थियो। महाधिवेशन नगरिकन प्रचण्डहरू भाग्नुभयो। भागिसकेपछि हामीले जब सम्हाल्ने भन्यौँ महाधिवेशनको प्रक्रिया त पुरा गर्नु पर्यो। त्यसो हुनाले फागुनसम्म हामी आन्तरिक काममा केन्द्रित हुन्छौँ, त्यसपछि ठोस छलफल गर्ने कार्यगत एकता मात्रै पार्टी एकतै गर्ने हाम्रो छलफल छ। र यो अब सशस्त्र जनविद्रोह भन्नुहुन्छ वैद्य, यता एकीकृत जनक्रान्ति भन्नुहुन्छ विप्लवजी, हामी महान जनविद्रोह भन्छौँ। वस्तु त यो एउटै होला। उसैले भने अनुसारको क्रियाकलापमा छैन। समाजवाद खोजौँ भनेर भोट मागेको हो ओली र प्रचण्डको समूहले, त्यो समाजवादको स पनि यसले अभ्यास गर्न खोजेको देखिँदैन।
त्यस्तै अध्यक्ष किराँतीले विप्लव र वैद्य माओवादीसँग आठौं महाधिवेशनपछि पार्टी एकता गरिने स्पष्ट पार्नुभयो।
फोटो खिच्न गोठभित्र जाउँ भनी लगेर जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ।
रुकुम पश्चिममा रहेको सानीभेरी गाउँपालिकामा 15 वर्षीय एक बालिकामाथि बलात्कार गरेको अभियोगमा रुकुम पूर्व भूमे गाउँपालिका 9 चुनवाङका 21 वर्षीय मनोज ओलीलाई प्रहरीले पक्राउ गरेको छ। गत मङ्सिर 28 गते गोठमा बाख्रा बाँध्दै गरेकी बालिकालाई फोटो खिच्न गोठभित्र जाउँ भनी लगेर जबरजस्ती करणी गरेको अभियोगमा ओलीलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। पीडित बालिकाले आफू बलात्कृत भएको उजुरी प्रहरीमा दिएपछि प्रहरीले अभियुक्तको खोजी गरेको थियो। सोही क्रममा आरोपी मनोज ओलीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी सुमित खड्काले बताएका छन्। पक्राउ परेका ओलीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ओली चुनवाङबाट जन्ती बनेर सानीभेरी गाउँपालिकासम्म पुगेका थिए। सोही क्रममा उनले बालिकालाई फकाई फुलाई बलात्कार गरेको बताइएको छ।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समितिले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ।
समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यादेशका केही बुँदाप्रति असहमति जनाउँदै ध्यानाकर्षण पत्र दिने, धरना दिने र कलम बन्द गर्ने सम्मको आन्दोलन घोषणा गरेको हो। कर्मचारी समायोजन अध्यादेश 2075 मार्फत पेसागत स्थायित्व र कर्मचारी समायोजनका लागि सबै सेवाबीच समान व्यवहार नभएको समितिको ठहर छ। पत्रकार सम्मेलनमा स्थानीय तह कर्मचारी सङ्घका अध्यक्ष हरिकुमार श्रेष्ठले स्थानीय तहको समायोजनका क्रममा सबै प्रकारका कर्मचारी अट्न सक्ने बताउनुभयो। उहाँले स्थानीय तहको कर्मचारी र अन्य क्षेत्रबाट आएका कर्मचारीको सेवा सुविधा समान हुन नसक्ने अवस्था देखिएको बताउनुभयो।
को समायोजन कसरी हुन्छ त भन्ने हिसाबमा स्थानीय तह कार्यरत कर्मचारी सङ्घ नेपाल र सिङ्गो यो संयुक्त आन्दोलन परिचालन समितिको धारणा के छ भने एउटा स्थानीय तह एउटा बास्केट हो, त्यो टोकरीमा सबै किसिमको कर्मचारी आएर रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता अनुसार सबै एकै किसिमको र एउटै पोलिसीले गभर्न गर्नुपर्छ भन्ने मान्यता साथ हामीले विगतदेखि नै भन्दै आएको र यो सुनाउँदै आएको र यो सङ्घ प्रदेश र स्थानीय तहको घोषणा हुनुभन्दा पहिला पनि हामीले यस विषयमा अब मुलुक सङ्घीयतामा रूपान्तरण हुँदैछ जाँदैछ, त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले सुरुदेखि नै यिनै कुराहरू राख्दै आएको छौँ। तर समायोजन गर्यो, समायोजन कसमा गर्यो भने हुनुपर्ने स्थानीय तहमा कार्यरत कर्मचारी समेतको अन्य कर्मचारीको बिचको समानान्तर समायोजन र समावेशी किसिमको हुनुपर्ने त्यो भएन।
त्यस्तै नेपाल नगरपालिकाका कर्मचारी एसोसिएसनका अध्यक्ष हिमप्रसाद पौडेलले अस्थायी कर्मचारीलाई प्रक्रिया अनुसार नै स्थायी गर्नुपर्ने धारणा राख्नुभयो। आफूहरूको मागका विषयमा स्थानीय तहमा सम्बोधन भएर परिपत्र नभएसम्म सम्झौता हुन नसक्ने स्पष्ट पार्नुभयो।
कर्मचारी कसले राख्यो? निजामती कर्मचारीबाट निजामतीबाट जानुभएको आदरणीय प्रमुख एवं प्रशासकीय अधिकृतले नियुक्ति दिनुभएको छ र उहाँले दिएको नियुक्ति आज उहाँले नै कटौती गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो आन्दोलन हो। स्थानीय तहमा कार्यरत अस्थायी र करारका कर्मचारीहरूलाई एकचोटि अवसर प्रदान गरेर उहाँहरूलाई स्थायी गरिनुपर्छ। सामाजिक परिचालक बहिनीहरूले हामीसँग सँगै बसेर उहाँहरूले स्थानीय तहमा लामो समयदेखि काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि अनायासमा अहिले रुँदै घर पठाउन पाइँदैन। यो सरकारले नालायकी काम हो। यो नालायकी कामको विरुद्धमा हामीले आन्दोलनको बिगुल फुकेका छौँ।
समितिले आफूहरूको मागका विषयमा दबाब दिन पौष 2 गते स्थानीय तह कार्यालयमा धरना दिने, पौष 3 गते 10 बजेदेखि 12 बजेसम्म कार्यालयमा कलम बन्द गर्ने र पौष 5 देखि 9 बजेसम्म कालोपट्टि बाँधी कलम बन्द गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए पौष 10 गते थप आन्दोलनको घोषणा गर्ने कार्यक्रम सार्वजनिक गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार।
कम्बोडियाका भन्सार अधिकारीहरूले अफ्रिकी मुलुक मोजाम्बिकबाट पठाइएको कन्टेनरभित्र लुकाइएको अवस्थामा 3.2 टनभन्दा बढी हात्तीको दाराहरू बरामद गरेका छन्।
कम्बोडियामा बरामद गरिएको अफ्रिकी हात्तीको दारा आजसम्मकै यो सबैभन्दा बढी मूल्यको हो। नोमेह स्वायत्त बन्दरगाहमा बिहिबार 1026 थान हात्तीका दारा फेला परेका थिए। विगत केही समयदेखि नै कम्बोडियालाई अरबौं डलरको वन्यजन्तुको अवैध चोरी सिकारी हुने पारवहन मुलुकका रूपमा हेर्ने गरिन्थ्यो। सन छिएलले उक्त सामग्री अरू मुलुक पठाउन यहाँको बन्दरगाह प्रयोग गरिएको हुन सक्ने बताएका छन्। चीन र भियतनाममा बढ्दो मागका कारण तस्करहरूले वन्यजन्तुका आखेटो पहाड ढुवानी गर्न कम्बोडियाको मार्ग प्रयोग हुने गरेको छ। कम्बोडियाको कमजोर कानुनी व्यवस्था र भ्रष्टाचारका कारण वन्यजन्तुको तस्करी बढेको छ। खास गरी छिमेकी मुलुक थाइल्यान्डले उक्त प्रतिबन्धित व्यापारमाथि कडाई गरेपछि तस्करहरू कम्बोडियातर्फ आकर्षित भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेलकुद समाचार। टियु क्रिकेट मैदानमा आइतबार सम्पन्न आफ्नो अन्तिम खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले पराजित गर्दै ललितपुरले क्वालिफायर राउन्डमा स्थान सुरक्षित गरेको छ।
टियु क्रिकेट मैदानमा आइतबार सम्पन्न आफ्नो अन्तिम खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले पराजित गर्दै ललितपुरले क्वालिफायर राउन्डमा स्थान सुरक्षित गरेको हो। लिग चरणको अन्तिम खेलमा शरद भेषवाकरले भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराएर ललितपुर क्वालिफायरमा पुगेको हो। टियु क्रिकेट मैदानमा भैरवाले दिएको 93 रनको लक्ष्य ललितपुरले 14 ओभर 2 बलमा 34 बल बाँकी रहँदै मात्र 4 विकेट गुमाएर पुरा गर्यो। ललितपुरका लागि पवन सराफले 25 तथा जय किशन कोल्सावालाले अभिजित 22 रन जोडे। सन्दीप जोरा 18 रनमा अभिजित रहे। भैरवाका लागि राइन टेन डेस्काटेले 2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भैरवाले 19 ओभरमा अल आउट हुँदै 92 रन बनाएको थियो। भैरवाका लागि राइन टेन डोस्काटेले सर्वाधिक 37 रन जोडे। यस्तै रवि इन्दर सिंहले 25 रन जोडेका छन्। भैरवाका अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भैरवालाई सस्तैमा समेट्न ललितपुरका सनी पटेलले 5 विकेट लिएका छन्। सनी एकै खेलमा 5 विकेट लिने पहिलो खेलाडी बने। यस्तै योगेन्द्र सिंह कार्की र राशिद खानले 2-2 विकेट लिएका छन्। जितसँगै ललितपुरले 5 खेलबाट 8 अङ्क जोड्न सफल भएको छ र ललितपुर शीर्ष स्थानमा पुग्दै क्वालिफायरमा पुगेको हो। 5 खेलबाट 6 अङ्क जोडेको भैरवाको पनि क्वालिफायर पुग्ने सम्भावना रहेको छ। भैरवा दोस्रो स्थानमा छ। यसैबीच कतारले सन् 2022मा घरेलु भूमिमा आयोजना हुने फिफा विश्वकपको उद्घाटन र फाइनल हुने रङ्गशाला लुसेलको डिजाइन सार्वजनिक गरेको छ। कतारले विश्वकपका लागि निर्माण हुँदै गरेको लुसेल रङ्गशालाको डिजाइन सार्वजनिक गरेको हो। लुसेल सिटीमा निर्माणाधीन अवस्थामा रहेको रङ्गशाला 80,000 दर्शक क्षमताको रहेको छ, जुन कतारको राजधानी दोहाबाट करिब 15 किलोमिटर टाढा रहेको छ। कतारले उक्त रङ्गशालाको 90% काम सकिएको समेत जानकारी दिएको छ। निकै उच्च प्रविधिको प्रयोग गरेर यस रङ्गशाला निर्माण गरिएको छ। कतार विश्वकप सन् 2022 को नोभेम्बर 21बाट सुरु हुनेछ।
अन्त्यमा प्रमुख न्युज अपडेट पुनः एकपटक। गणतान्त्रिक मूल्य र मान्यता विपरीत हुने प्रहारलाई सरकारले परास्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लामो प्रयासपछि मुलुकमा ठूलो परिवर्तन आएको भन्दै अब मुलुक पछाडि हट्न नसक्ने स्पष्ट। काङ्ग्रेस महासमितिको बन्द सत्र सुरु। काङ्ग्रेसलाई बलियो र सशक्त बनाउन अब पार्टीलाई रूपान्तरण गर्ने नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको उद्घोष। बैठकमा विधान संशोधन प्रस्ताव पेश गरिने काङ्ग्रेस प्रवक्ता शर्माको भनाई। संसदको हिउँदे अधिवेशन पुसको दोस्रो हप्ताबाट सुरु हुने। सरकार विरुद्ध एकहोरो ढङ्गले लाग्नुभन्दा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न विपक्षीलाई सभामुखको आग्रह। प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु। जबरा विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय। र इपिएल क्रिकेटमा आइतबारको खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले पराजित गर्दै ललितपुर क्वालिफायर राउन्डमा। कतारद्वारा सन् 2022मा हुने विश्वकपको उद्घाटन र फाइनल हुने रङ्गशाला लुसेलुको डिजाइन सार्वजनिक। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ।
नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।